Hello, good morning from Palpa. हामी यतिखेर पाल्पाको यो टुडिखेल स्थित हामी यो मैदानमा छौँ। दृश्य देखिरहेको छौँ। यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु, यो पाल्पा यति राम्रो रहेछ कि यो दृश्य देखिरहेको छौँ। माथिदेखि यो पाल्पा बजार हो। पाल्पाको यहाँ टाँसिएर माथि उयालो पनि राखेको छ बिहानको समयमा। यो प्राचीन कालमा चाहिँ यो रुद्रसेनले राज गरेको ठाउँलाई यो चाहिँ पाल्पा भनिने गर्छ। र चाहिँ यो पाल्पाको विशेष चिनारी भनेको यहाँको करुवा, यहाँको पाल्पाको ढोकी, ढाका टोपी भनेर चाहिँ एउटा ऐतिहासिक रूपमा चिनिने गरेको छ। र चाहिँ यहाँलाई म यो के देखाउन चाहन्छु भने यो पाल्पा बजार यति राम्रो सुन्दर सुन्दर एरिया छ कि यो टुँडिखेल यो प्राचीनकालीन नै निर्मित हो। यो यतिखेर यो यहाँ नजिकै आर्मी ब्यारेक पनि रहेको छ र बिहान यहाँ थुप्रै बालबच्चाहरू यहाँ यो मर्निङमा यहाँ चाहिँ स्पोर्ट्सको ट्रेनिङहरू गरिएको रहेछ। र चाहिँ हामी यो पाल्पाको चाहिँ यो नगरपालिका नजिकै पनि रहेका छौँ र हामी यो दृश्यमा देखिरहेका छौँ यो थुप्रै रोमाञ्चक दृश्यहरू। यो पाल्पा बजार अति नै राम्रो, यो डाँडाको फेदीमा। ल म यो यहाँहरूलाई यही कुराहरू जानकारी गराउन चाहन्छु। यो पाल्पाको हाम्रो सर्ट भिजिट यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। Thank you. हामी यतिखेर पाल्पाको टुँडिखेल हुँदै यसपल्ट हामीले श्रीनगर पाल्पाको त्यो हाई पोइन्ट रहेको यो ठाउँमा हामी लगभग आइसकेका छौँ। हामी सल्लाह गाडी यहाँ जङ्गल रहेछ। यो माथि माथि चढ्दै आउँदै यो ठाउँमा हामी भर्खरै आइरहेको छौँ। हाम्रो क्यामेराम्यान भाइ पनि यहाँ अगाडि हुनुहुन्छ। यो यहाँबाट माथि यो हाई पोइन्टबाट यो रानीमहल सारा पाल्पाको सम्पूर्ण सिनरी देखिन्छ। तर आज यो बिहानको मर्निङ टाइमको दृश्य छ, यो अलि उयालो लागेको छ, त्यसले गर्दा केही पनि नदेखिने रहेछ। तैपनि यो हामीलाई एकदमै यति हाइटमा आउँदा धेरै रोमाञ्चक फिल भइरहेछ। कसो कसो? हामी लगभग अब 2-3 मिनटमा हामी यो माथि टप लेभल जानेछौँ। यहाँहरूलाई सम्पूर्ण केही पनि देखेको छैन र सकेसम्म यहाँको दृश्यहरू कैद गरेर सम्पूर्ण साथीहरूलाई देखाउने प्रयास गर्छु। Thank you. ल हामी यतिखेर यो पाल्पा श्रीनगरको यो टप लेभलको भ्यू पोइन्टमा हामी आइपुगेका छौँ। यो पाल्पाको चाहिँ श्रीनगर स्थित रहेको यो भ्यू टावर मा हामी अब अवलोकन क्रममा छौँ। सम्पूर्ण साथीहरूलाई म यहाँ यो भ्यू टावरतर्फ लग्न गइरहेको छु। म यहाँ बहिनीलाई सोध्छु, बहिनी यो कति मिटर कति फिट हाइट है?
100 फिट छ।
100 फिट होइन?
हजुर, 100 फिट 136 चाहिँ नि तपाईँको खुट्किला।
ल खुड्किला हजुर।
हजुर, अनि 7 तला, 7 स्टेप।
ए अनि यहाँ कति लिनुहुन्छ इन्ट्रान्स यहाँ माथि चढेको चाहिँ?
यो चाहिँ नि ओन्ली पिपुलको 1%को, एउटा व्यक्तिको चाहिँ नि तपाईँको 25 रुपियाँ हो।
25 रुपियाँ।
हजुर,
ए यो पाल्पाको कति नम्बर वार्ड पर्छ?
प्रदेश नम्बर 5 हो।
प्रदेश नम्बर 5 को
वार्ड नम्बर 5।
पाल्पा नगरपालिका होइन?
हजुर, पाल्पा नगर।
पालिकाको वार्ड नम्बर कति?
वार्ड नम्बर 5 हो।
5 हो। ल thank you है, यो thank you for information. ल हामी अब यो भ्यू टावरको भित्रीतर्फ हामी काटिसक्यो, भ्यू टावर चढ्न गइरहेका छौँ। मलाई पाल्पा आएर सबैभन्दा अति राम्रो पोइन्ट भनेको यो भ्यू टावर। मैले यो फोटोमा मात्र देखेको थिएँ, आज मैले यो भ्यू टावरलाई साक्षात्कार गर्ने मौका पाएँ। यो कि 100 फिट हाइटको यो टावर यहाँको चाहिँ मुख्य पर्यटकीय क्षेत्रको रूपबाट चाहिँ चिनिएको रहेछ। यो आन्तरिक पर्यटक र बाह्य पर्यटकको रूपबाट थुप्रै नेपाली तथा विदेशीहरू यहाँ चाहिँ यो भ्यू टावरमा चढ्न आउने गर्नुहुन्छ। र हामी भ्यू टावरको चाहिँ इन्ट्रान्स हुँदै यो खुड्किलो 105 खुड्किलो छ भनेर भर्खरै सुन्नुभयो। हामी यसलाई माथि टप भ्यूबाट कस्तो देखिन्छ त यहाँलाई देखाउनको लागि म कोसिस गरेको छु सम्पूर्ण फ्यानहरूलाई। यो हाम्रो यो मैले यो दृश्य कैद गरेको छु, यो दृश्यलाई पक्कै पनि राम्रोसँग हेरिदिनु होला भन्ने म चाहन्छु। यहाँलाई यो पाल्पाको श्रीनगर यो जाडो, हामी पनि भर्खरै त्यो बाटो आउँदा सल्लाहै सल्लाहको घारी हुँदै तुयालो लागेको दृश्यहरू चारैतिर देख्न सकिएन र अहिले बिस्तारै बिस्तारै घाम पनि झुल्किरहेको अवस्था छ। तर हामी यो खुड्किलो हुँदै माथि यो 100 meter height top view tower यो गोल राउन्ड आकारमा रहेको छ। थकित भइसक्यो। यो टप लेभलमा हामी जान्छौँ। यो 100 मिटर हाइटको यो भ्यू टावर यहाँको पर्यटकीय क्षेत्रको एउटा मुख्य आम्दानी स्रोत को रूपबाट हामीले पायौँ। यो पाल्पा नगरपालिकाको वार्ड नम्बर 5 मा स्थित रहेको यो श्रीनगर स्थित यो अर्को भ्यू टावर। थकाइ लाग्यो। ल के हो ल अब यतिखेर हामी टप लेभलमा आइपुगेका छौँ। अझै छ माथि, अलिकति अझै माथि छ अझै। ल थके लाग्यो एकछिन। हामी यो बिचको लेभलबाट दृश्य कैद गरिरहेको छु मैले। चारैतिर तुयालो लागेको हुनाले केही देखिएको छैन, देखिरहनुहुन्छ। सायद दिउँसोको सिन भएको भए यहाँ सम्पूर्ण भ्यूहरू देख्थ्यौँ। र फेरि म यहाँ साथीहरूलाई फेरि अब म अन्तिम बिन्दु माथिको टप लेभलमा पुगेर यहाँको दृश्यको बारेमा जानकारी दिन्छु। We are very tired of 105 खुड्किलो हो हामी क्रस गरेर। कस्तो लागिरहेछ साथीहरू?
एकदम रमाइलो।
Have enjoy. हामी टप लेभलमा आइपुग्यौँ।
10 मिनट बसौँ, कुहिरो छोड्छ।
ल टप लेभलबाट साथीहरूलाई मैले यो दृश्यको यहाँको चारैतिरको दृश्य देखाइरहेको छु। त्यो हामी तल देख्छौँ चारैतिर सल्लाह घारी छ र चाहिँ हामी तल टाढामा एउटा बेस लेभलको सानो हामी चाहिँ बजार देख्न सक्छौँ। यो तुयालोले गर्दा केही पनि देखेको छैन। हामी साथीहरू फोटो सेसन गर्ने काम भइरहेछ त्यतिखेर।
खुल्दैछ खुल्दैछ, बिस्तारै बिस्तारै खुल्दैछ कि 10-15 मिनट बस्नु त।
बिस्तारै यहाँ 10 मिनट बसियो भने हामी देख्छौँ तल यो पिकनिक स्पोटहरूबाट पनि परिचित रहेको छ। यो पाल्पाको सबैभन्दा महत्त्वपूर्ण यो करुवाको चाहिँ यो गार्डनमा पनि यो करुवाको प्रतिमा राखिएको छ भने ठाउँ ठाउँमा सानसानो गुम्बज आकारका मन्दिर जस्ता स्तूपाहरू र चाहिँ यहाँ पिकनिक स्पोटमा पनि अब यो पिकनिक खाना मनाउने आउने ग्रुप देखिन्छ। थुप्रै ग्रुपहरू यहाँ पिकनिक खाना आएको पनि हामीले देखेका छौँ। रानी महल यहीँबाट देखिन्छ होला। रानी महल पनि यहाँबाट देखिन्छ भन्ने सुनिन्छ, तर यतिखेर घामको प्रकाश नभएको हुनाले हामी त्यो सबै दृश्यहरू देख्न हाम्रो साथीहरू देखाउन सकिरहेका छैनौँ, तैपनि कोसिस गरिरहेको छु। Thank you. अब हामी साथीहरू हामी यो पाल्पाको श्रीनगरको यो टप लेभलको यो 100 फिट हाइटको यो भ्यू टावरको दृश्यहरू यहाँलाई देखाउँदै अब हामी पुनः रिटर्न ब्याक हुँदैछौँ। ल बहिनी thank you है, ए thank you for information.
Thank you.
ल अब हामी रिटर्न ब्याक। यहाँ तल पिकनिक मनाइरहेका छन् साथीहरू। यो ठाउँमा हामीले तपाईँलाई जति दृश्य देखाउन खोजिरहेका थियौँ त्यो सम्भव रहेन, किनकि यहाँ तुयालोले अत्यधिक तुयालो भयो, घाम लागेन। त्यस कारणले गर्दाखेरि यहाँको चाहिँ वरपरका सम्पूर्ण दृश्यहरूलाई यो क्यामेरामा कैद गर्न सकिएन र यो बाटो हुँदै केही ठाउँहरू यो क्षेत्रका चाहिँ जो पिकनिक स्पोट, यहाँको चाहिँ गार्डन क्षेत्रहरू हुँदै हामी रिटर्न ब्याक फर्किने क्रममा छौँ। यो तपाईँहरूलाई चाहिँ यो दृश्य म राख्ने कोसिस गरेको छु। यहाँ देख्न सक्नुहुन्छ यो यहाँ यो भेटाहरूको यो पोइन्टमा बनाइएका यी गार्डन भित्रका संरचनाहरू रहेका छन्। यो प्राकृतिक रूपले अति नै मनोरम यहाँ चराहरूको पनि त्यत्तिकै वासस्थान रहेको हामीले पायौँ। र चारैतिर बहिरहेको यो सल्लाहका घारीहरूको दृश्य यति सुन्दर। हामीलाई यो हाइकमा आइपुग्दा हामीलाई बडो सुखद अनुभूति रह्यो। यो हाम्रो यो भिजिटले यो ठाउँको प्रचार प्रसारमा कति पनि सहयोग पुग्ला भन्ने हामीले यो जानकारी तपाईँलाई दिन चाहिरहेका छौँ। र तपाईँ पनि यो ठाउँमा एकचोटि आएर यो भिजिट गर्नुहोला भन्ने यो पनि म्यासेज दिन चाहन्छु। हस् त, thank you, bye bye.